म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 29:1। जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ छोड्दैन, त्यो अचानक कुनै उपाय नपाईकन नष्ट हुनेछ। यो वचन मानिस जातिको भौतिक अवस्थाभन्दा बढी उसको आत्मिक मामिलाहरूसँग सम्बन्धित छ। हामी यस पृथ्वीको जीवनलाई जो धेरै छोटो समयको लागि हो मूल्य दिन सक्छौँ, जबकि अनन्त जीवन धेरै महत्त्वपूर्ण छ। त्यसै कारण परमेश्वरको आत्माले हामीलाई आफ्नो बहुमूल्य वचन मार्फत बारम्बार यसको बारेमा चेतावनी दिनुहुन्छ। हरेक मानिसले परमेश्वरलाई आफ्नो सृष्टिकर्ताको रूपमा चिन्न र सबैलाई गहिरो तरिकाले थाहा छ कि हामी उहाँलाई नजिक आफै जान सक्दैनौँ, किनकि उहाँ पवित्र हुनुहुन्छ र हामी पापीहरू हौँ, जसले आफ्ना कामहरूद्वारा परमेश्वरलाई असन्तुष्ट पारेका छौँ। जसरी धर्मशास्त्रले हामीलाई बताउँछ कि हामी सबै जन्मजात पापी हौँ र भित्रभित्रै हामी जान्दछौँ कि हामी परमेश्वरको न्यायको योग्य छौँ। तर ख्रीष्ट येशूले हामीलाई महान रहस्य प्रकट गर्नुभयो कि परमेश्वर हाम्रा स्वर्गीय पिता हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको महान प्रेम र धीरजमा हामीसँग व्यवहार गर्नुहुन्छ। र अहिलेसम्म परमेश्वरले हामीसँग हाम्रो विद्रोही स्वभाव अनुसार व्यवहार गर्नुभएको छैन। यदि परमेश्वरले कहिल्यै त्यसो गर्नुभएको भए हामी यस पृथ्वीमा धेरै समय पहिले नै सकिसक्ने थियौँ। लुसिफर र अन्य पतित स्वर्गदूतहरूसँग व्यवहार गरे जस्तै परमेश्वरले हामीसँग व्यवहार गर्न सक्नुहुन्थ्यो। अनि हामी कल्पना गर्न सक्छौँ कि हाम्रो अवस्था कस्तो हुने थियो। तर परमेश्वरलाई धन्यवाद होस् कि उहाँले हामीलाई धेरै धैर्यतासँग व्यवहार गर्नुहुन्छ। यो किनभने हाम्रो परमेश्वर चाहनुहुन्न कि कोही पनि आफ्नो पापमा नष्ट भइजाउन्। तर दुःखको कुरा यो हो कि हामी धर्मी परमेश्वरको न्यायको बारेमा चिन्तित छैनौँ, किनकि हामी यस संसारको अभिलाषामा डुबेका छौँ। तर हाम्रो स्वर्गीय पिता, जसले मानिस जातिको भविष्य राम्ररी जान्नुहुन्छ, धेरै तरिकाहरू मार्फत हामीलाई सच्याउने गर्नुहुन्छ र हामीलाई हप्काउनुहुन्छ। तर यदि हामीले परमप्रभुको हप्काइलाई बेवास्ता गऱ्यौँ र हाम्रो हृदयलाई कठोर बनायौँ र अझै कठोर गऱ्यौँ र हाम्रो आफ्नै नजरमा राम्रो लाग्ने कुराहरू गरिरह्यौँ भने तब वचनले भन्दछ कि हामी मर्मतभन्दा बाहिर भाँचिनेछौँ। तपाईँ परमेश्वरको जीवित वचनमा यससँग सम्बन्धित धेरै घटनाहरू पढ्न सक्नुहुन्छ। हामीलाई सदोम र गमोराको बारेमा थाहा छ। मानिसहरूले त्यो सहरमा पापको पूर्ण आनन्द उठाए। परमेश्वरले तिनीहरूलाई चेतावनी दिनुभयो। आफ्ना स्वर्गदूतहरूलाई पनि त्यस सहरको विनाश हुनु अघि नै पठाउनुभयो। यदि मानिसहरूले ती परदेशीहरूबाट सुन्ने हृदय पाएका भए तिनीहरूले आफूलाई परमेश्वरको महान न्यायबाट बचाउन सक्ने थिए। तर हामी देख्छौँ कि त्यो सहरमा कति ठुलो न्याय परेको थियो र यो आजसम्म संसारको लागि एउटा चेतावनीको रूपमा छ। धेरै मानिसहरू इजरायलको भूमि भ्रमण गर्न जान्छन् र तथाकथित पवित्र स्थलहरू हेर्न धेरै उत्साहित हुन्छन्। तर मानिसहरूले मृत सागर र त्यो भूमिमा परेको न्यायको बारेमा अचम्मै कम बोल्छन्। यसले तिनीहरूको जीवनमा परमेश्वरको डर ल्याएको हुन सक्छ र तिनीहरूको हृदयलाई प्रभुको मार्ग अनुसार जीवन बिताउने इच्छाले भरिएको हुन सक्छ। हामी धर्मशास्त्रमा कठोर हृदयको व्यक्ति फारोको बारेमा पढ्न सक्छौँ। उसले आफ्नो आँखा अगाडि यहोवा परमेश्वरका चमत्कारहरू देखेको थियो। उसलाई परमेश्वर आफैले हप्काउनु भएको थियो, तर उसले आफ्नो हृदय कठोर बनायो र परमप्रभुको विरुद्धमा विद्रोह गर्यो र परमप्रभुको उद्देश्यको बारेमा गिल्ला गर्यो। उसले जति धेरै आफ्नो हृदय कठोर बनायो, उसको पश्चातापको लागि ढोका प्रभु आफैले बन्द गर्नुभयो। अनि हामीलाई थाहा छ कि कसरी परमप्रभुले उसलाई लाल समुद्रमा तान्नुभयो र उसलाई र उसको सेनालाई त्यसमा डुबाउनुभयो, ताकि कसैले पनि परमेश्वरको योजना र उद्देश्य विरुद्ध आफ्नो शिर नउठाओस्। यो सारा संसारको लागि चेतावनी हो। चुनिएको राष्ट्रले परमप्रभु र उहाँको सुधारको लट्ठीको विरुद्धमा विद्रोह गर्यो र हामी त्यो राष्ट्रको दुखद वर्तमान अवस्था देख्छौँ।
धर्मशास्त्रमा लेखिएका सबै कुरा हाम्रो चेतावनीको लागि हो। आउनुहोस् हामी हाम्रो जीवनलाई हेरौँ, जहाँ प्रभुको हातले उहाँको ईश्वरीय इच्छाअनुसार हाम्रा मार्गहरूलाई सुधार्ने प्रयास गर्नुभएको छ। हामीले बारम्बार विद्रोह गरेका छौँ र हामी अझै पनि कहिलेकाहीँ प्रभुको चेतावनी विरुद्ध विद्रोह गर्छौँ। हाम्रा गल्तीहरूबाट सिकौँ र ख्रिस्टको सिद्धतामा बढौँ। याकूब जो एउटा धोका दिने र आफ्नो चतुरता प्रयोग गरेर अरूसँग व्यवहार गर्ने व्यक्ति थिए, प्रभुद्वारा याबेकको खोलानिर एक्लै समातिए। तर परमेश्वरलाई धन्यवाद होस्, याकूबले आफ्नो गल्ती महसुस गरे र आफूलाई प्रभुको सामु नम्र हुन तयार भए र त्यो उनको जीवनको लागि आशिष बन्यो। धेरै मानिसहरूले याकूबको मार्गहरू पछ्याउन र प्रभुबाट उनीले झैँ आशिष पाउन खोज्छन्। तर धर्मशास्त्रले भन्दछ, त्यस दिनबाट याकूबले अब धोका दिने होइन, तर परमेश्वरले आफ्ना पुर्खाहरू अब्राहम र इसहाकलाई देखाउनु भएको प्रभुको विश्वास योग्यतामा विश्वास गर्दै प्रभुको मार्गमा आत्मसमर्पण गर्ने पाठ सिके। यदि एउटा व्यक्तिले प्रभुलाई प्रेम गर्छ भने तब प्रभुको हप्की उसको लागि आशिष बन्न सक्छ। ऊ बिस्तारै प्रभुमा बढ्छ र पूर्णतामा पुग्छ, जुन कारणको लागि प्रभुले उसलाई चुन्नु भएको थियो। तर यदि हामीले प्रभुको सुधारको लट्ठीलाई बेवास्ता गऱ्यौँ र अडिग रह्यौँ भने, जसले हाम्रो आफ्नै इच्छाको आनन्द लिन खोज्छौँ भने, परमेश्वरले हामीलाई हाम्रो आफ्नै इच्छाहरूमा छोड्नुहुनेछ। परमेश्वरको वचनले हामीलाई इजरायलका छोराछोरीहरू जस्तै हाम्रो हृदय कठोर नबनाउन सम्झना गराउनुहुन्छ, जसले उजाड स्थानमा आफ्नो विद्रोही स्वभावले परमप्रभुलाई दुखी पारेका थिए। यदि हामीले पनि त्यही पाइलाहरू पछ्यायौँ भने हामी सबै दुष्टहरूलाई पर्खिरहेको परमेश्वरको महान न्यायबाट उम्कन सक्दैनौँ। विगतका सबै घटनाहरू हाम्रा लागि इनामदायी भएका हुन्। हामीले त्यसबाट पाठहरू सिकेका बनौँ। बारम्बार प्रभुको चेतावनीलाई बेवास्ता गर्दै पापको आनन्द लिई परमेश्वरको धीरजको गिल्ला नगरौँ। याद राख्नुहोस्, अनन्त नरक पापीहरूको लागि पर्खिरहेको छ र कोही पनि परमेश्वरको न्यायबाट उम्कन सक्दैन र त्यो ठाउँमा कुनै पलायन हुने छैन, त्यहाँ आशाको किरण देखिने छैन। त्यो जलिरहेको नरकमा हुने पीडा र त्यो शोकको तुलनामा हप्काउने पीडा धेरै सहन योग्य छ। त्यसो भए हामी आफ्नो यात्रालाई भय र अनि काँप्दै त्यसलाई पुरा गरौँ। प्रभुले हामीलाई त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको बहुमूल्य वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। प्रभु तपाईँको वचनको लागि धन्यवाद छ प्रभु। तपाईँको हप्कीहरूको लागि धन्यवाद, जसद्वारा तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ प्रभु। धेरै पटक हामीले विद्रोह गरेका छौँ प्रभु, तै पनि तपाईँले आफ्नो काम हाम्रो जीवनमा बन्द गर्नुभएको छैन प्रभु। तपाईँको अनुग्रहको लागि धन्यवाद गर्दछौँ प्रभु। आज प्रभु जब तपाईँको वचनलाई हामी सुन्दछौँ प्रभु, हामीलाई तपाईँको सामु आफूलाई नम्र पार्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको इच्छामा हामीलाई समर्पण हुनको लागि र तपाईँको आज्ञाअनुसार बढ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा पुर्याउन सकेको होस् प्रभु। सबै आदर र महिमा तपाईँलाई नै दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।